प्रचण्ड जब यो काण्डमा मुछे तत्कालै त्यसै दिन चाहिँ नागरिकता विधेयक पास गरेर इन्डियामा गएर मोदीको खुट्टा ढोगेर शरणमा परेर आफू बच्नका लागि यो काम गरेको बुझिया छ होइन। नागरिकता विधेयक मैले पास गरिदिएपछि यो काण्डबाट मलाई मोदीले बचाउँछन्, त्यति गरेर प्रचण्ड गए र मोदीले गएर पशुपतिनाथ ढोग, पशुपतिलाई ढोगेपछि हाम्रा चाहिँ सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा भएका छन्, तिमी पनि बच्न सक्छौ भनेर पठाएपछि प्रचण्ड गएर पशुपति ढोगेको भेटिएको छ। यही अहिले यही काण्डबाट बच्नको लागि प्रचण्डले पशुपति ढोगेको हेर्नुहोस् मोदीको आदेशमा।
तपाईँले पशुपतिको नाम लिनुभयो, पशुपति जलहरी काण्ड पनि पछिल्लो समय आएको थियो, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
पछिल्लो समय होइन, ओलीले जलहरी भोलिपल्ट चढाउन छ भन्दाखेरि अघिल्लो दिन मैले यो भ्रष्टाचार हो, त्यो सुन ओरिजिनल पनि होइन, ओलीले कमाउने मेलो गरेको भनेर बोल्दा दुनियाँले जे गरे पनि तँ विरोधी, राम्रो गरेको देख्न नसक्ने भनेर मात्रै कमेन्ट गरेर दुई चारवटा मिडियामा बोलेको थिएँ। आज आएर त्यही प्रमाणित भएको छ। जलहरी काण्ड यत्रो उचाल्नै पर्दैन, गएर ना त्यो ओरिजिनल सुन हो कि होइन भन्ने बनाउने जुन त्यो सुनारे हुन्छ नि उसलाई लगेर चाहिँ यो कसले हो तँलाई यो गर्न लगाएको भनिसक्दाखेरि भेटिन्छ। तर यो काण्डमा सिधै रूपमा ओली र प्रेम राई नै मुछिएका छन्। हेर्नुहोस्,
ओलीले त मैले होइन, मैले त बजेट मात्र विनियोजन गर्ने हो, काम त अरूले गरेको हो, मैले गरेर ट्याङ ट्याङ त गरेन भन्नुभएको छ।
ओलीले कमाउन नपाउने ठाउँ बजेट विनियोजनै गर्दैनन्, त्यही बेला मैले भनिसकेको कुरा हो। होइन भने प्रधानमन्त्री हुँदा घोटाला भयो, सुन पनि पुगेन, नक्कली पनि भयो भने त्यो प्रधानमन्त्रीले खोजी किन गरेन त? खोजी गर्नु पर्दैन? अहिले एमालेकै अध्यक्ष हुँदा खोजी गर्न पाइँदैन? हामीले खोजी गर्न मिल्छ भने ओलीले खोजी गर्नु हुँदैन? प्रेम राईलाई किन लुकाइयो यो फाइल? किन तामेलीमा राखियो? नेकपा एमालेको प्रेम राई अख्तियार प्रमुख, खोजी गराउनु पर्दैन? प्रेम राई र ओली मिलेर यो काण्ड लुकाएको, यसको पनि अन्तिम यत्तिकै हुँदैन। हेर्नुहोस्, यिनीहरूलाई मुछ्नै पर्छ, यत्तिकै सकिँदैन यो।
नागरिकता प्रकरणमा नयाँ दल भनिएको रवि लामिछानेको दलले खासै चासो नदिनलाई तपाईँले कसरी हेर्नुभएको छ?
यिनीहरू यस्तै यस्तै काण्डमा मुछिरहेका छन्। मैले त बेलादेखि बहुनागरिकताको प्रावधान लागू गरौँ, बहुनागरिकता मागौँ देशमा भनेर पनि आवाज उठाएको, त्यो बेला पनि यिनीहरूले साथ दिएनन्। रवि लामिछाने आफै बहुनागरिकता पर्या हो नि त। त्यही भएर रवि लामिछाने लगायत अरू नेपाली यति अप्ठ्यारोमा परेका छन्। नेपालमा घरमा श्रीमती छोराछोरी छोडेकाले नागरिकता बनाउन पाएको छैन, बाउले विदेशको नागरिकता लिइदिएको छ, घरमा छोराछोरी 18 वर्ष पुगे, बाउको विदेशी नागरिकता, आमाको यहाँ, तिनलाई अङ्गीकृत दिने कि के आधारमा नागरिकता पाउने तिनले भनेर केही संविधानमा खुलाएको छैन, कानुनमा छैन। यी विषयमा बोलाउनु भन्दा बोल्दैनन्, व्यक्तिगत रूपमा चर्चा कमाउन जेसुकैमा उफ्री हिँड्छन्। मलाई यिनीहरू कसैको पनि आशा छैन। तर नेपालको यो नागरिकता विधेयक पार लगाउन, पास गर्न दिनु हुँदैन, कार्यान्वयनमा ल्याउन दिनु हुँदैन। विश्वमा छरिएका नेपालीलाई बहुनागरिकताको प्रावधान लागू गर्नै पर्छ। ती नागरिकहरू एनी टाइम नेपालमा आएर नेपालको राजनीतिमा भाग लिन, नेपालका सरकारी संयन्त्रहरूमा भाग लिएर नेपाल बनाउन पाउनुपर्छ। अरू देशको नागरिक, सार्क मुलुकभन्दा बाहेकका देशको नागरिकता लिँदाखेरि नेपालमा चाहिँ उनीहरूले त्यहाँ धेरै मात्रामा सेवा सुविधा उपभोग गरेर ठुलो रकममा पैसा कमाएर नेपालमा रेमिटेन्स ल्याउने, भित्र्याउने, यहाँ लगानी गर्ने वातावरणबाट वञ्चित बनाउन पाइँदैन। मेरो यो अभियान पनि अगाडि लगातार बढ्छ, हाम्रो भनौँ मेरो होइन है, यो अभियान हाम्रो लगातार बढ्छ। हामी पार्टीका होइन, हामी स्वार्थी छैनौँ, हामीलाई भोट बढाउन छैन, कसैका गाली खाँदै गर्छौँ, कसैका ताली खाँदै गर्छौँ। तर सही गलत भनेको हामी बोलेको विषय सही छ कि गलत छ भनेको आम जनसमुदायले छुट्याउनुपर्छ, तपाईँहरूले छुट्याउनुपर्छ। नेपालीले बहुनागरिकता पाउनै पर्छ भनेर हाम्रो यो अडान हुनेछ। हेर्नुहोस्,
सिंहदरबारभित्र जान तपाईँलाई बहुत कष्ट गर्नुभयो, 2-3 घन्टा जो बाहिर उभिनुभयो, के लाग्छ अरूलाई सहजै दिने, तपाईँलाई सहजै भित्र छिर्न नदिनेको कारण के हो?
डराएर हो, अरू कारण के हुन्छ र? 7वटा कलमा त मैले यहाँ अडियो रेकर्ड गरेको छ। पास माग्दाखेरि के भन्यो भने मैले मेरो नाम सुरुमा भयो भने दिन्नन् भनेर मैले बुझेको थिएँ होइन, त्यही भएर 4जनाको नाम अगाडि दिएँ, पाँचौँ नम्बरमा मेरो नाम पारेँ, अडियो छ है यहाँ। चौथोमा या पाँचौँमा मेरो नाम दिएपछि ए ल पास दिन त यहाँबाट त मिल्दैन, झ्याप्प फोन काट्दै। यतिसम्म गरेर डराएका हुन्। त्यो गलत भए मलाई गलत भनिहाल्थे होला होइन, म गएपछि म कानुनी बाटो खोज्छु, दर्ता गराएरै छाड्छु, त्यही भएर डराएका हुन्। अन्तिममा पास नदिए पनि हामी गेट फोरेर जाने भएपछि प्रहरीको समन्वयबाट पास मिल्यो, हामीलाई नदिएकै हुन् पास।
हिजो तपाईँले संविधान च्यात्नुभयो भनेर हल्ला चलिरहेको थियो, खास किन हो त्यसो गरी?
यही हो, यही संविधानमा चाहिँ संविधानको धारा 11मा गैर नेपालीलाई नेपाली वंशज बनाइएको छ, अनि धारा 14मा नेपाली वंशजलाई गैर नेपाली बनाइएको छ के। त्यो चाहिँ गैर आवासीय नेपाली नागरिकता धारा 14मा। अनि हो यी नै बुँदाहरू च्यातेको। अनि संविधानको धारा 289मा चाहिँ अङ्गीकृतले पनि नेपालका उच्च उच्च पदस्थमा नेपाल सरकारका संयन्त्रमा भाग लिन पाउने, योग्य हुने, योग्य ठहर्ने भनिएको छ। अनि फेरि धारा 291मा नेपालका वंशजले पनि विदेशी परिचय पत्र लिएको छ भने नेपालको कुनै सरकारी संयन्त्रहरूमा भाग लिन नपाउने भनेको छ। यिनीहरूको षड्यन्त्र नै नागरिकता विधेयक र यो संविधानको मार्फतबाट विदेशीलाई नेपाली बनाइदिने, नेपालीलाई विदेशी बनाइदिने, पढेलेखेका शैक्षिक बौद्धिक नेपालीहरू जो विश्वमा छरिएका छन् तिनलाई नेपाल फर्केरै आउन नदिने अनि अधिकांश इन्डियन व्यापारीहरूलाई नेपालका उच्च पदस्थ नेपालका सरकारी सिटहरूमा भरेर राखेर नेपाल इन्डियालाई बुझाउने संयन्त्र बनाइरहेका छन्। त्यसैको विरुद्धमा संविधान च्यातेको च्यातेकै हो।
यिनीहरूको षड्यन्त्र भन्नुभयो, नाम त के अरे भन्नुहोस् न, को को षड्यन्त्र छ यसमा?
यिनै अहिलेका सत्ताधारी प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, गणतन्त्रधारी सबै रासपा रासोपा अनि के अरे जसपा लोसपा यिनै होइनन्।
गणतन्त्रधारी भनेपछि रवि लामिछाने।
राप्रपाले यो विषयमा बरु विरोध गरेको छ। राप्रपा देशको माटो अनुकूल भूमि अनुकूल चलेको छ, खुल्ला रूपले भनिदिन्छु म। मलाई फेरि मेम्बर भन्ला, म राप्रपाको मेम्बर होइन, तिनलाई भोट दिएको पनि होइन। तर कसका एजेन्डा देशका लागि फाइदाजनक, कसका घाटाजनक भन्ने त बुझ्छौँ नि हामी। यही गणतन्त्रले देशलाई यति भसायो अनि रासोपाले यही गणतन्त्रको समर्थन गर्छ भने हामीले यिनीहरूको समर्थन रूप हेरेर फोटो हेरेर गरिराख्नुपर्छ भन्ने छैन। हाम्रो सिद्धान्त अनुरूप उनीहरू चल्दैनन्, हामीले खोजेको सिद्धान्त उनीहरूको पार्टीबाट आउँदैन भने हामीलाई जय जयकार नयाँ हुन् भनेर गरिरहनु जरुरत छैन। त्यही हो कुरा।
दुर्गा प्रसाईको कार्यक्रममा अस्ति तपाईँ सहभागी भएपछि त्यतातिर मासुहरू ढल्किएका छन्, दुर्गा प्रसाईतिर लागे कि तारा बराल भन्ने सङ्केत दिएको भन्ने पनि छ, के भन्नुहुन्छ?
होइन, देशलाई चाहिने एजेन्डामा र राष्ट्रिय एकीकरणको विषय उठान गरेको ठाउँमा त्यही दुर्गा प्रसाईको अभियानभित्रको मेम्बर भएर गएको होइन, तर एकीकरण जुन उहाँको एकीकरणको अभियान छ नि त्यसलाई ऐक्यबद्धता जनाएर एउटै उद्देश्य भएका जति सबै मिल्नुपर्छ भनेर म पनि सन्देश मिसाउन गएको हो। मिल्नुपर्छ, देश धेरै चरम अवस्थामा गुज्रिसकेको छ। यो अवस्थामा राष्ट्रवादी हौँ भन्दै नाम मात्रै राष्ट्रवादी लेखेर हिँड्न पाइँदैन। के उद्देश्य मिलेन त्यो म बोलेकै छु त्यहाँ, उद्देश्य के मिलेन त? एउटा कोठाभित्र गएर छलफल गर, अनि के के कारणले मिलेन र त्यति गर्न सक्दैन भने एक एकवटा समूह लिएर चाहिँ हिँड्नु पर्दैन र दुर्गा प्रसाईलाई पनि भनेको नि त फेरि मैले सबै मिलन हुन सक्छ होइन, पार्नुपर्छ।
कालान्तरमा एउटै हुन सक्छ समूह।
नहुने जतिले हामीले दण्ड दिएर पनि अब यो काम चाहिँ हामीले गर्नुपर्ने छ।
यो
यिनीहरूलाई चाहिँ नछुने, सर्वसाधारणलाई मात्रै छुन पाइँदैन भनेर आज हामीले यहाँ निवेदन दर्ता गरेको सभामुखलाई। अनि त्यसपछि पार्टी कार्यालयहरूमा गऱ्यौँ, नेपाली काङ्ग्रेस माओवादीकोमा, एमालेकोमा, नेपाली काङ्ग्रेसकोमा दर्तै गरियो। एमालेकोमा विधिले मिल्दैन के के भनेर टारे निवेदन पढेपछि उनीहरूले नेता बचाएको हामीलाई थाहा भइहाल्यो। त्यसपछि माओवादीकोमा जो हुनुहुन्थ्यो त्यहाँ चाहिँ मुख्य सचेतकको पिए हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर गरेर राख्नु भएको छ। आज त्यति गरेर निस्क्यौँ हामी।
तपाईँ रासोपा र राप्रपाको पार्टी संसदीय दलमा पनि जान खोज्दै हुनुहुन्थ्यो, उहाँको के संलग्नता छ र?
होइन, हाम्रो मुख्य इन्टेन्सन भनेको अरू पार्टी कार्यालयमा जान भ्याइएन, सबैमा जान बोकेको थियो होइन। तर राप्रपा र रासोपा यो विषयमा मुछेका छैनन् अहिलेसम्म। त्यो भएर मुछेकै दलमा चाहिँ हालिहेरौँ न के गर्दा रहेछन्, आफ्नै पार्टीलाई पर्दाखेरि यिनीहरूले कसो गर्दा रहेछन् भनेर परीक्षा लिएको हो। यी पार्टीहरूले केही गर्दैनन् भन्ने थाहा छ, तर केही गरेनन् भन्ने ठाउँ त बनाउनु पर्यो नि त हामीले भनेर त्यहाँ पनि लगेर निवेदन गरेको। राप्रपा रासोपामा जान हामीले लेखेर तयार गरेको थियो, त्यहाँ जाने समय पुगेन अनि हामी निस्क्यौँ आज।
सामान्य प्रधानमन्त्रीज्यूसँग पनि यो घटना संलग्न छ, उहाँ यसमा आबद्ध हुनुहुन्छ भनेर तपाईँले फेसबुकमा पनि लेख्नुभएको थियो, प्रमाण छ भन्नुहुन्थ्यो, के प्रमाण छ तपाईँसँग त्यसको?
प्रमाण भनेको भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले दिएको बयानमा चाहिँ अस्ति जेठको 18 19 गते दिएको बयानमा त्यो दलालहरूले प्रचण्ड र केपी ओलीको सहितको समर्थन भएको बताएका होइन। त्यो बताएको कारणले नै उनी चाहिँ प्रचण्ड र केपी ओलीसँग भेट गराइदेऊ न त भनेर आउँदाखेरि केपी ओलीसँग भेट गर्नै मिलेन। प्रचण्डसँग निवासमै गएर भेट गर्दाखेरि चाहिँ जे गर्नुहुन्छ सबै टोपबहादुर रायमाझीजीले मिलाएर गर्नुहुन्छ, सकेसम्म मिलाउनु उहाँले मिलाउनुहुन्छ भन्नुभयो र त्यसपछि म यो काममा लागेँ भनेको छ होइन। भनेको टोपबहादुर रायमाझी को हो र आदेश दिएको थियो प्रचण्डले भनेको उनीहरूलाई संयन्त्र त थाहा थियो नि त। अनि टोपबहादुरले गरेको काममा स्वीकृति प्रचण्डले दिएपछि टोपबहादुरले टेकनाथहरूलाई अगाडि बढाएको देखिएको छ। भनेपछि प्रचण्डलाई यो छानबिनको दायरामा नल्याइकन अछुत राख्न पाइँदैन, कुरा यही हो। लिखितै छ, जवाफै छ यहाँनिर।
त्यसलाई नै सप्रमाण मान्न त सकिन्न नि, अन्तिम प्रमाण त्यसलाई मान्न सकिन्छ?
कसरी मानिन्न? उनीहरूको आधार पाएर टोपबहादुरले त्यहाँ पुर्याइयो, प्रचण्डहरूले आधार दिएर टेकनाथहरू त्यो काममा अगाडि बढे, प्रश्न छ नि त।
त्यसको प्रतिवादले त होइन भनिरहेछन् नि फेरि।
तपाईँ हामीलाई त्यो प्रचण्डको ठाउँमा त्यति मुछेको भए छोड्दैनन्थे नि त। पावर र पहुँचवालालाई छोडेको हो नि त यो त। त्यही भएर पाइँदैन यसरी भनेर यहाँ मात्रै होइन, अब हामी सर्वोच्च अदालतमा जान्छौँ, यिनीलाई छानबिनको दायरामा नल्याउने न्यायाधीशको विरुद्धमा भोलि उजुर हाल्छौँ, अनि पर्सि हामी राष्ट्रसङ्घमा जान्छौँ, अनि नेपालको न्यायालयसहित मिलेर ठुला ठुलालाई छोडिरहेको छ अन्तर्राष्ट्रिय अपराध न्यायालयको मिले महत्त्वमै नेपालमा यस्ता घटना घटिरहेका छन्, अन्तर्राष्ट्रिय अपराधहरू बढिरहेका छन् भनेर राष्ट्रसङ्घमा पनि हामी निवेदन हाल्छौँ।
के लाग्छ तपाईँको मुद्दा यो सुनवाई हुन्छ कि हुँदैन जस्तो लाग्छ?
हुनुपर्छ नि, यिनीहरूले गर्दैनन् भन्ने थाहा छ, किनभने गर्थे भने आजसम्म यिनलाई गर्नु पर्थ्यो। यत्र यत्र सरकारी भवन ओगटेर बसेका पार्टी कार्यालय छन् यहाँ, यी पार्टी कार्यालय हुन् नि त, यिनको के दायित्व छ देशमा र राखेको? यी हाम्रा पसिनाका जमिनमा यिनलाई किन राखेको? यिनले खोजी गर्नुपर्ने होइन? यत्रो सरकारी जमिन सरकारी भवन प्रयोग गरेपछि त्यही भएर नगरेका हुन्, तर नगरिकन यी बसिरहँदाखेरि जनताले छोड्नु हुँदैन भनेर हामी यिनलाई झकझक्याउन तर्साउन आएको हामी आज।
पछिल्लो समय नागरिकता प्रकरणले पनि एकदम बजार तातिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
नागरिकता प्रकरण त प्रचण्ड जब यो काण्डमा मुछे तत्कालै त्यसै दिन चाहिँ नागरिकता विधेयक पास गरेर इन्डियामा गएर मोदीको खुट्टा ढोगेर शरणमा परेर आफू बच्नका लागि यो काम गरेको बुझिया छ होइन। नागरिकता विधेयक मैले पास गरिदिएपछि यो काण्डबाट मलाई मोदीले बचाउँछन्, त्यति गरेर प्रचण्ड गए र मोदीले गएर पशुपतिनाथ ढोग, पशुपतिलाई ढोगेपछि हाम्रा चाहिँ सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा भएका छन्, तिमी पनि बच्न सक्छौ भनेर पठाएपछि प्रचण्ड गएर पशुपति ढोगेको भेटिएको छ। यही अहिले यही काण्डबाट बच्नको लागि प्रचण्डले पशुपति ढोगेको हेर्नुहोस् मोदीको आदेशमा।
तपाईँले पशुपतिको नाम लिनुभयो, पशुपति जलहरी काण्ड पनि पछिल्लो समय आएको थियो, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
पछिल्लो समय होइन, ओलीले जलहरी भोलिपल्ट चढाउन छ भन्दाखेरि अघिल्लो दिन मैले यो भ्रष्टाचार हो, त्यो सुन ओरिजिनल पनि होइन, ओलीले कमाउने मेलो गरेको भनेर बोल्दा दुनियाँले जे गरे पनि तँ विरोधी, राम्रो गरेको देख्न नसक्ने भनेर मात्रै कमेन्ट गरेर दुई चारवटा मिडियामा बोलेको थिएँ। आज आएर त्यही प्रमाणित भएको छ। जलहरी काण्ड यत्रो उचाल्नै पर्दैन, गएर ना त्यो ओरिजिनल सुन हो कि होइन भन्ने बनाउने जुन त्यो सुनारे हुन्छ नि उसलाई लगेर चाहिँ यो कसले हो तँलाई यो गर्न लगाएको भनिसक्दाखेरि भेटिन्छ। तर यो काण्डमा सिधै रूपमा ओली र प्रेम राई नै मुछिएका छन्। हेर्नुहोस्,
ओलीले त मैले होइन, मैले त बजेट मात्र विनियोजन गर्ने हो, काम त अरूले गरेको हो, मैले गएर ट्याङ ट्याङ त गरेन भन्नुभएको छ।
ओलीले कमाउन नपाउने ठाउँ बजेट विनियोजनै गर्दैनन्, त्यही बेला मैले भनिसकेको कुरा हो। होइन भने प्रधानमन्त्री हुँदा घोटाला भयो, सुन पनि पुगेन, नक्कली पनि भयो भने त्यो प्रधानमन्त्रीले खोजी किन गरेन त? खोजी गर्नु पर्दैन? अहिले एमालेकै अध्यक्ष हुँदा खोजी गर्न पाइँदैन? हामीले खोजी गर्न मिल्छ भने ओलीले खोजी गर्नु हुँदैन? प्रेम राईलाई किन लुकाइयो यो फाइल? किन तामेलीमा राखियो? नेकपा एमालेको प्रेम राई अख्तियार प्रमुख, खोजी गराउनु पर्दैन? प्रेम राई र ओली मिलेर यो काण्ड लुकाएको, यसको पनि अन्तिम यत्तिकै हुँदैन। हेर्नुहोस्, यिनीहरूलाई मुछ्नै पर्छ, यत्तिकै सकिँदैन यो।